4 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड स्वदेश फर्किए। सीमा समस्या समाधानका लागि भारतीय प्रधानमन्त्री मोदीले दिएको अभिव्यक्तिले आफू उत्साहित रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। पत्नीकै लागि महाकालेश्वर मन्दिर नगएको प्रचण्डको स्पष्टीकरण। प्रधानमन्त्री प्रचण्ड विरुद्ध प्रदर्शन गर्ने 11 जना प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा दिएको अभिव्यक्तिबारे एमाले संसदमा जवाफ माग गर्ने। समृद्ध नेपाल र सुखी नेपालीलाई एमाले विरोधीले अंगीकार गर्न नसकेको केपी शर्मा ओलीको भनाई। एक व्यक्तिलाई गाली गरेर पार्टी नबन्ने गगन थापालाई शेरबहादुर देउवाको जवाफ। महानगरको पहिलो प्राथमिकता नगरवासीलाई रोग लाग्न नदिनु भएको सुनिता डंगोलको भनाई। अनियमिततामा दोषी ठहर भए माओवादी पार्टीकै नेता भए पनि कारबाही गर्ने गृहमन्त्री श्रेष्ठको बाचा। जनकपुर धाममा राष्ट्रपति रामचन्द्र पौडेलको नागरिक अभिनन्दन हुने। 2084को चुनावमा भोट हाल्न जानको लागि झोला तयार गर्नुस् भन्दै मुम्बईमा नेपालीहरूसँग लामिछानेको तर्क। नक्कली भुटानी प्रकरण आफूलाई केही पनि थाहा नभएको अदालतमा बालकृष्ण खाँडको बयान। बालकृष्ण खाँडको निवासबाट बरामद कागज आफैले लेखेको सचिव पाण्डेको बयान। सुनकोशी जीप दुर्घटना अपडेट। नदीको बहाव अन्यन्त्रै मोडेर बेपत्ताको खोजी गरिँदै। जुम्लामा फैलिएको भाइरल ज्वरो नियन्त्रणमा। बाजुरामा रुखबाट खसेर एकजनाको ज्यान गयो। यार्सा टिप्न डोल्पा गएका जाजरकोटका एक पुरुषको मृत्यु। भारतमा रेल दुर्घटना अपडेट। ज्यान गुमाउनेको संख्या 280 पुग्यो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 जेठ महिनाको 21 गते आइतबार, यस विषयमा 2023 जुन 4 तारिक, यसैगरी जेठ शुक्ल पूर्णिमा तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदाझैँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। 4 दिने भारतको भ्रमणमा गएर फर्केका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पत्रकार सम्मेलनको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमा समस्या समाधानका विषयमा भारतीय प्रधानमन्त्री मोदीले दिएको अभिव्यक्तिबाट आफू उत्साहित भएको बताएका छन्। भारतको 4 दिने भ्रमण सकेर स्वदेश फर्किएका प्रचण्ड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै आफूले समस्या समाधानका विषय गम्भीर रूपमा उठाएको बताएका छन्। सीमा समस्या समाधानका लागि स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न आफूले आग्रह गरेको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डले आफू र आफू नेतृत्वको टोली पत्नी सीता दाहालको स्वास्थ्य लाभका लागि भारतको तीर्थस्थल महाकालेश्वर नगएको दावी गरेका छन्। उनले आफू सो मन्दिरमा गएकोमा पक्ष विपक्षमा टीका टिप्पणीहरू सुनेको भन्दै आफू मनैले धर्मनिरपेक्षवादी भएको पनि बताएका छन्। काठमाडौँको सिनामंगलबाट प्रहरीले 11 जनालाई नियन्त्रणमा लिएको छ। शनिबार साँझ 4 दिने भारत भ्रमण सकेर काठमाडौँ फर्किँदै गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध नाराबाजी गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालका अनुसार अहिले 11 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूले प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको क्रममा गैर जिम्मेवार र राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको प्रति संसदमा जवाफ माग गर्ने भएको छ। शनिबार बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई भारत भ्रमणका क्रममा गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको प्रति संसदमा जवाफ माग गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग फुलबारी बन्दरगाहसम्मको रुट माग्ने क्रममा सो बाटो उपलब्ध गराए कालापानी र लिपुलेक दिन सकिने भन्दै अभिव्यक्ति दिएका थिए। अहिले प्रधानमन्त्रीको सो अभिव्यक्तिको विरोध पनि भइरहेको छ। पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा देशहितका कुनै विषय उठान नगरेको जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सरकारबाट हटेपछि कसैले पनि समृद्ध नेपाल र सुखी नेपाली भन्ने आँट गर्न नसकेको बताएका छन्। एमाले विज्ञान तथा प्रविधि विभागले शनिबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा ओलीले एमाले अघि सारेको समृद्ध नेपाल र सुखी नेपालीलाई एमाले पछि कुनै सरकार र एमाले विरोधीले अङ्गीकार गर्न नसकेको बताएका छन्। उनले केही मान्छे धेरै धनी हुने र केही मान्छे गरिबको गरिब रहने अवस्थालाई समृद्ध नेपाल भन्न नसकिने जिकिर गरेका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा कसैको विरोध गरेर पार्टी ठूलो नबन्ने बताएका छन्। शनिबार नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले एक व्यक्तिलाई गाली गरेर पार्टी ठूलो नबन्ने बताएका छन्। आफू सभापतिमा रहेर काम गर्ने कार्यकाल यो नै अन्तिम रहेको बताउँदै उनले अब युवा पुस्ताकै पालो भएको बताएका छन्। उनले पार्टीको लागि काम गरेर पार्टीलाई बलियो बनाउन कसैले पनि नरोकेको स्पष्ट पारेका छन्। पार्टी बलियो बनाउन जनताको काँधमा काँध मिलाई जनसम्पर्क विस्तार गर्नुपर्ने उल्लेख गर्दै उनले आफूले नेपाली कांग्रेसलाई अहिले देशको ठूलो पार्टी बनाएको जिकिर पनि गरेका छन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख एवं उपमेयर सुनिता डंगोलले काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकता महानगरवासीलाई रोग लाग्न नदिनु रहेको बताएकी छिन्। शनिबार काठमाडौँमा नेपाल मधुमेही समाज र काठमाडौँ महानगरपालिकाको सहकार्यमा आयोजित कार्यक्रममा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले नगरवासीलाई रोग लागेपछिको उपचार भन्दा पनि रोग लाग्नै नदिने उपायहरूको बारेमा महानगरले काम गरिरहेको बताएकी छिन्। उनले देश विकासका लागि जनप्रतिनिधिहरूको इच्छा शक्ति र शारीरिक स्वास्थ्यता आवश्यक रहेको पनि बताएकी छिन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने बताएका छन्। शनिबार काठमाडौँमा स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गरी दोषीमाथि कारबाही हुने बताएका छन्। उनले आफू राम्रो काम गरे भनेर विश्राम गरेर नबस्ने पनि बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले सुशासनको बाधकका रूपमा जुनसुकै पार्टीका नेता पनि भ्रष्टाचार र अनियमिततामा फेला परे कारबाही गर्न पछि नहट्ने बताएका छन्। उनले आफ्नै पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू पनि भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा परे भने कारबाही गर्न पछि नहट्ने र त्यो बेला आश्चर्यमा पर्न आवश्यक नरहेको पनि जिकिर गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको जनकपुर धाममा नागरिक अभिनन्दन हुने भएको छ। उद्योग वाणिज्य संघ धनुषामा हिजो भएको सर्वदलीय बैठकमा यही जेठ 31 गते जनकपुर धाममा राष्ट्रपतिको नागरिक अभिनन्दन गर्ने सर्वपक्षीय सहमति भएको प्रतिनिधि सभा सांसद तथा नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले जानकारी दिएका छन्। उनले नागरिकताविहीन लाखौं युवाको समस्या समाधान गरी जनकपुर धाम आउन लाग्नु भएका राष्ट्रपति पौडेललाई मधेसवासीले भव्य स्वागत गर्नुपर्ने प्रस्तावमा सबै दलले सहमति जनाएको पनि बताएका छन्। बैठकले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा राष्ट्रपतिलाई धन्यवाद ज्ञापन र मूल समारोह समितिको निर्णय अनुसार जनकपुर धामको एउटा चोकमा राष्ट्रपतिद्वारा झण्डा फहराइने निर्णय गरिएको शाहले जानकारी दिएका छन्। जनकपुर धाम विमानस्थलबाट जानकी मन्दिर र मन्दिरदेखि तिरहुतिया गाछीसम्म सडकको दुवै छेउमा राष्ट्रिय झण्डासहित उभिएर नागरिक अभिनन्दन गर्न सबै दलले आफ्ना कार्यकर्ता र स्थानीय समाजलाई परिचालन गर्ने निर्णय भएको छ। नेपाली कांग्रेसले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति रामचन्द्र पौडेलले संसद र संविधानको सम्मान तथा संरक्षण गरेको जनाएको छ। संसदले सबै प्रक्रिया पूरा गरेर पारित र प्रमाणित गरी दोस्रो पटक प्रस्तुत गरेको विधेयक संविधानको धारा 113 को उपधारा 4 बमोजिम प्रमाणीकरण गर्न पर्ने संवैधानिक प्रावधानलाई तत्कालीन राष्ट्रपतिले व्यवस्था गरेर अल्पत्रमा पारेको कांग्रेसको टिप्पणी रहेको छ। उक्त विधेयकलाई संविधानको सोही धारा बमोजिम प्रमाणीकरण गरेर वर्तमान राष्ट्रपतिले संसदको सार्वभौमिकताको रक्षा र संविधानको संरक्षण गर्ने संवैधानिक कर्तव्य पूरा गर्नुका साथै संवैधानिक संकट टार्दै राष्ट्रिय एकताको रक्षा समेत गरेको कांग्रेसले शनिबार विज्ञप्ति मार्फत स्पष्ट पारेको छ। निजी कामको सिलसिलामा मुम्बई पुगेको भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुम्बईका नेपालीहरूसँग अन्तर्क्रिया गर्दै 2084 को आम निर्वाचनमा भोट हाल्न नेपाल जान सुटकेस र पोको अहिलेदेखि नै ठिक पार्न आग्रह गरेका छन्। उनले 2084 सालको चुनावसम्म विदेशबाट मत खसाल्ने व्यवस्था गर्ने, तर त्यो व्यवस्था नभए पनि 4 वर्षपछिको चुनावमा मत खसाल्न नेपाल जान एउटा सुटकेस र पोको अहिलेदेखि नै प्याक गर्न उनले आग्रह गरेका छन्। उनले सर्वोच्च अदालतले विदेशबाट भोट हाल्ने व्यवस्था मिलाउन आदेश दिइसकेको उल्लेख गर्दै अब त्यो व्यवस्था गर्नै पर्ने बताएका छन्। नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफू विरुद्ध लगाइएको अभियोग कपोकल्पित र झुटो रहेको दावी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका उनले जिल्ला अदालत काठमाडौँमा बयान दिँदै आफ्नो संलग्नता नरहेको दावी गरेका छन्। उनले आफ्नो राजनीतिक जीवन सिद्ध्याउन राज्यले नै नियोजित षड्यन्त्र रचेको पनि बयानमा भनेका छन्। म विरुद्ध लगाइएका सबै अभियोग कपोकल्पित र झुटा रहेका छन्। मेरो व्यक्तिगत र राजनीतिक जीवन सिद्ध्याउन नियोजित रूपमा राज्यले रचिएको षड्यन्त्र रहेको छ। कुनै पनि कसुरमा मेरो कहीँ कतै संलग्नता रहेको छैन, उनले बयानमा भनेका छन्। उनले नक्कली भुटानी प्रकरणमा आफ्नो संलग्नता नरहेको भन्दै सफाई दिन माग गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी हिरासतमा रहेका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निवासबाट बरामद भएको चिट कागज आफूले लेखेको स्वीकार गरेका छन्। जिल्ला अदालत काठमाडौँमा बयान दिँदै उनले हताश मनस्थितिमा रहेको बेलामा नोटबुकमा आफ्नो भावना लेखेको दावी गरेका छन्। उनले प्रहरी हिरासतमा रहेका बेला उक्त नोट लेखेर निजी सचिव नरेन्द्र केसी मार्फत पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पठाएका थिए। आफूलाई आकस्मिक रूपमा पक्राउ गर्न आएको प्रहरीलाई छल्ने क्रममा खाँडले उक्त नोट च्यातेर फालेको खुलासा भएको थियो। सुनकोशीमा शुक्रबार दुर्घटना भएको जीप र त्यसमा सवार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका अधिकारीहरूको खोजी जारी रहेको छ। हिजो शनिबार बिहानैदेखि खोजी जारी रहे पनि समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म मानिस र गाडी भेटिन सकेको छैन। यद्यपि दुर्घटना स्थलबाट 15 मिटर जति तल सुनकोशी नदीमा खोजीको क्रममा पानी मुनि फलामको हुक अड्किएको हुनाले जीपमा अड्किएको आशंका गरिएको छ। शुक्रबार दिनभरि खोजी गर्दा नभेटिएपछि हिजो शनिबार दिनभरि पनि खोजी कार्य जारी रहेको थियो। नदीमा पानीको बहाव बढी भएकाले पानीलाई स्काभेटरको सहायताले अन्यन्त्र मोडेर खोजी गर्ने तयारी भइरहेको जानकारी प्राप्त भएको छ। जुम्लामा फैलिएको भाइरल ज्वरोको प्रकोप नियन्त्रणमा आएको छ। यहाँ ज्वरोबाट एकजनाको मृत्यु भएको छ भने अरू कैयौं बिरामी रहेका छन्। जिल्लाको विशेष गरी कनका सुन्दरी गाउँपालिका स्थित दियरपाटामा यसको प्रकोप बढी मात्रामा देखिएको थियो। जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका सूचना अधिकारी प्रेमबहादुर सुमाईले सो स्थानका 61 वर्षीय दिपु उपाध्यायको भाइरल ज्वरोबाट मृत्यु भएको जानकारी दिएका छन्। सो क्षेत्रमा भाइरल ज्वरोले 53 जना बिरामी परेका र वडाका स्थानीय वासीको उपचारका लागि जनस्वास्थ्य कार्यालय र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको टोली त्यहाँ पुगेको छ। उपचारपछि अहिले सबैको स्वास्थ्यमा सुधार भइरहेको उनले जानकारी दिएका छन्। उनका अनुसार अहिले ज्वरो नियन्त्रणमा आएको छ। सूचना अधिकारी सुमाईका अनुसार बिरामी परेका 53 जना मध्ये 8 को अवस्था गम्भीर रहेको र तीमध्येका 2 जनालाई थप उपचारको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। उपचारपछि स्थानीयवासीको स्वास्थ्यमा सुधार आएको र बिरामीको अवस्था पनि सामान्य बन्दै गएको बताइएको छ। उनीहरूलाई ज्वरो आउनुका साथै आँखा, टाउको र घाँटी दुख्ने जस्ता लक्षण देखा परेको जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका सूचना अधिकारी सुमाईको भनाइ रहेको छ। बाजुरामा रुखबाट खसेर एक युवाको मृत्यु भएको छ। जिल्लाको बडीमालिका नगरपालिका 7 ढम्कनेमा गाई वस्तुलाई घाँस काट्न गएका बेला शनिबार बिहान रुखबाट खसेर एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा ढम्कनेकै 42 वर्षीय देवबहादुर धामी रहेको वडा सदस्य लोकेन्द्र रोकाएले जानकारी दिएका छन्। रोकाएका अनुसार गाउँ नजिकै रहेको कालाजङ्ग्रा सामुदायिक वनमा घाँस काट्न गएका बेला शनिबार बिहान 8 बजे रुखबाट खसेर धामीको घटनास्थलमै मृत्यु भएको हो। यार्सा टिप्नका लागि डोल्पा पुगेका जाजरकोटका एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जाजरकोट बारीकोट गाउँपालिका 8 जोगेना बस्ने अन्दाजी 39 वर्षीय जङ्गबहादुर भुल रहेका छन्। उनी गत वैशाख 22 गतेदेखि नै यार्सा टिप्न भनी घरबाट निस्किएर डोल्पा आएर बसेका थिए। शुक्रबार उनलाई 81 श्वास प्रश्वासमा समस्या आएको थियो। उपचारका लागि डोल्पा बुद्ध गाउँपालिका 1 धोमा ल्याई माउन्टेन स्टार होटलमा राखिएको थियो। स्थानीय स्वास्थ्यकर्मीद्वारा उपचार भइरहेकै अवस्थामा उनको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। स्वास्थ्य सम्बन्धी जानकारी। देशका तराई भूभागमा आगामी केही दिनसम्म तातो हावा तथा लू लाग्न सक्ने सम्भावना रहेकाले सोबाट बच्न आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। तातो दिन तथा लू सम्बन्धी विशेष बुलेटिन जारी गर्दै महाशाखाले अबको 5 दिनसम्म आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। आगामी केही दिनसम्म देशभरको तापक्रमको अवस्था तथा विश्लेषण अनुसार तराईका धेरैजसो भूभागमा अधिकतम र न्यूनतम तापक्रम क्रमिक रूपमा बढ्दै जाने देखिएको छ। तसर्थ तराईका भूभागमा तातो हावा र लूबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि अनुरोध गरिएको छ। महाशाखाका मौसमविद गोविन्द कुमार झाले अबको 3 दिनसम्म लू चल्ने सम्भावना रहेको जानकारी दिएका छन्।
मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज आइतबार राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म भारतमा रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 280 पुगेको छ। यस्तै 900 भन्दा धेरै घाइते भएको अनुमान गरिएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। भारतको ओडिसा राज्यको बालासोर जिल्लामा हिजो राति रेल दुर्घटना भएको हो। दुर्घटना भएपछि भारतका रेल मन्त्री आफै दुर्घटना क्षेत्रमा पुगेका छन्। उनले ट्विट गर्दै घटनाप्रति दुःख व्यक्त पनि गरेका छन् भने ज्यान गुमाएका व्यक्तिका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ दिने घोषणा गरेका छन्। यस्तै गम्भीर घाइते भएकाहरूलाई 2 लाख रुपियाँ तथा सामान्य घाइते भएकाहरूलाई 50,000 रुपियाँ प्रदान गर्ने उनले जानकारी दिएका छन्। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ज्यान गुमाएका व्यक्तिका परिवारलाई 2 लाख रुपियाँ दिने घोषणा गरेका छन्। सँगसँगै प्रधानमन्त्री मोदी पनि घटनास्थलमा पुगेका छन्। दुर्घटनामा घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।